ल, सबै साथीहरूलाई नमस्कार। एम्बिसन गुरुको केन्द्रीय स्टुडियोमा हार्दिक स्वागत छ। यतिखेर हामी प्रत्यक्ष प्रसारण, लाइभ प्रसारणमा छौँ र विभिन्न साथीहरूले विभिन्न ठाउँबाट, विभिन्न गाउँबाट हामीलाई प्रत्यक्ष रूपमा हेरेर, देखेर, सुनेर साथ दिँदै हुनुहुन्छ र म यहाँको चाँजो पाँजो मिलाइरहेको छु। केही गडबडी छ कि, केही समस्या छ कि, त्यो कुरा पनि म हेर्दैछु। ल साथीहरू, आउनुहोस् जिन्दगीमा। ल, मैले पनि यसबाट यो सेयर गरिदिएँ। ल, को साथीहरू कहाँबाट हुनुहुन्छ? ल आउनुहोस् त, तपाईँहरूको उपस्थितिलाई म सुनिश्चित गर्दै जान्छु। तनाव छैन केही। यो एम्बिसन गुरुको डिजिटल प्लेटफर्म हो। हामी अहिले फिजिकल र डिजिटल दुवै माध्यमबाट चाहिँ तपाईँहरूको सेवामा हाजिर छौँ। एम्बिसन गुरुले तपाईँहरूलाई विभिन्न सेवा समूह अन्तर्गतका तयारी कक्षाहरू लिएर चाहिँ विगत चाहिँ वर्षहरूबाट उपस्थित भएको छ र तपाईँहरूले आफ्नो उपस्थिति जनाउँदै गर्नुहोस्। सर्लाहीबाट भन्नुभएको छ, हैन, विभिन्न ठाउँहरूबाट भन्नुभएको छ, जाजरकोटबाट भन्नुभएको छ, सल्यानबाट भन्नुभएको छ, सिन्धुलीबाट भन्नुभएको छ, उदयपुरबाट भन्नुभएको छ, बर्दियाबाट भन्नुभएको छ, रौतहट, धनकुटा, बैतडी, पर्वत, सिरा, बारा, सर्लाही, टिकापुर, सबै ठाउँबाट हुनुहुन्छ। हामी नियमित कक्षामा छौँ। हामी एकदमै टिओबिसी फर्म्याटमा हामी चाहिँ नायब सुब्बा, खरिदार, शाखा अधिकृत, विभिन्न शिक्षक सेवा, बैंकिङ सेवा, सुरक्षा निकाय सबै सेवा अन्तर्गतका तयारी कक्षा गर्दैछौँ। यसै मेसोमा बद्री कार्की सरसँग चाहिँ तपाईँहरूले रिटन स्किल यानि कि लेखन सिपको कक्षा पढ्दै हुनुहुन्छ। मसँग तपाईँहरूलाई मैले अस्ति भने चाहिँ टिओबिसी फर्म्याट छ। टिओबिसी फर्म्याट मात्रै छैन, टिओबिसी फर्म्याटको नयाँ दोस्रो संस्करण सार्वजनिक भएको बुक छ, पुस्तक छ, हैन? दोस्रो संस्करण लेखिएको यो पुस्तक छ, 8848.86। यो नयाँ पुस्तक बजारमा उपलब्ध भइसकेको छ। नायब सुब्बाको दोस्रो पत्र, त्यति मात्रै होइन, नायब सुब्बाको तेस्रो पत्र पनि 8848.86 तेस्रो पत्र पनि प्रशासन सेवा समूह अन्तर्गतको चाहिँ भोलिबाट बजारमा आउनेछ। यो सूचनाको हकबाट मैले तपाईँहरूलाई सुसूचित गराएँ। सूचना दिनुपर्ने मेरो कर्तव्य, सुसूचित हुन पाउने तपाईँहरूको अधिकार। हामी एकदमै नयाँ क्लासमा छौँ। हाम्रा दैनिक कक्षाहरू भइरहेका छन्। विशेष गरेर नायब सुब्बा खरिदारका रिटन कक्षाहरूमा मैले तपाईँहरूलाई सहजीकरण गरिरहेको छु। डिजिटलमा भने फिजिकलमा पनि बिहानको समयमा मैले तपाईँहरूलाई सहजीकरण गरि नै रहेको छु। चिन्ता छैन केही। एम्बिसन गुरुले यहाँ हाम्रो यता अरू साथीहरू पनि आउनु भएको छ। ल, कौशिलाजी हुनुहुन्छ, नमस्कार। निरजजी हुनुहुन्छ, नमस्कार। होइन, पासवानजी हुनुहुन्छ, नमस्कार। हामीलाई लाइभ पनि धेरै साथीहरूले हेर्दै हुनुहुन्छ। स्पष्ट रूपमा तपाईँहरूलाई लागेका कुराहरू, तपाईँहरूका जेन्युन समस्याहरू, तपाईँहरूका जिज्ञासाहरूलाई मैले सम्बोधन र समाधान गर्ने हदैसम्मको प्रयत्न र प्रयास गरि नै रहेको छु। मोहनजी पनि नमस्कार गुरु भन्दै हुनुहुन्छ। दोलखाको गौरीशङ्कर चाहिँ गाउँपालिकाबाट उर्मिलाजीको नमस्कार मैले सधैँ ग्रहण गरि नै रहेको छु। अछामबाट पनि my favourite sir भनेर दीपकजीको नमस्कार मैले छुटाएको छैन। यता महेश धिमालजीको गिफ्ट चाहियो भन्ने कमेन्टलाई पनि मैले नजरअन्दाज गरेको छैन। दैलेखबाट हिजो हेर्नु भएन, आज छुटो भन्दै हुनुहुन्छ, होइन? ल, ओके, मैले भनिसकेँ, बद्री सरको गत वर्ष नायब सुब्बाको दोस्रो पत्रको बुक बजारमा आएको थियो। त्यो दोस्रो पत्रको बुकमा लाई यति धेरै माया गर्नुभयो कि त्यो बुक बजारबाटै सकियो, त्यो बजारमै त्यो बुक सर्टेज भयो। तपाईहरुले त्यति धेरै माया गर्नुभयो। त्यसै कुरालाई ध्यान राख्दै दोस्रो संस्करणलाई अत्यधिक परिमार्जन सहित अझै त्यसलाई चाहिँ नयाँ तथ्य तथ्याङ्क र नयाँ चाहिँ स्वरूपमा सबै कुराहरू अपडेट गरेर दोस्रो संस्करण आजबाट बजारमा उपलब्ध भएको छ र भोलिबाट नायब सुब्बाको प्रशासन सेवा समूह तेस्रो पत्रको प्रशासन सेवा समूह अन्तर्गतको चाहिँ बुक बजारमा पाइनेवाला छ। ल हो, ल अनुषाजी भन्नु न, तपाईलाई केही समस्या छ भने मस्त भन्न पाउनुहुन्छ हैन त? ओके। अनि रबिनजीलाई पनि नमस्कार, जगदीशजीलाई नमस्कार, पुष्कर थापालाई नमस्कार, कर्ण नेउपानेलाई नमस्कार, कोहलपुरबाट भन्दै हुनुहुन्छ हैन, मनोज प्रधानलाई पनि नमस्कार। ल अनुषाजीलाई केही नबुझेको कुरा छ भने मजाले सोध्न पाइन्छ है अनुषाजी। ल सोध्नुहोस्, तपाईलाई कुनै पनि विषय नबुझेको छ, कुनै पनि विषयमा समस्या छ, गाह्रो छ, साह्रो छ, अप्ठ्यारो छ भने सोध्न पाउनुहुन्छ। ल आज म नायब सुब्बाको प्रशासन सेवा समूह अन्तर्गतको तेस्रो पत्रमा जाँदैछु। नायब सुब्बाको प्रशासन सेवा समूह अन्तर्गतको नायब सुब्बा प्रशासन सेवाको तेस्रो पत्रको एउटा टपिकमा जाँदैछु। धेरै साथीहरूलाई त्यो टपिक गाह्रो लागेको छ, मैले बुझेको छु। धेरै साथीहरूलाई त्यो टपिक साह्रो लागेको छ, मैले बुझेको छु। कति साथीहरूलाई त पुनमजीलाई पनि नमस्कार हैन, रञ्जिताजीलाई पनि नमस्कार, मनोजजीलाई पनि नमस्कार, रोहितजीलाई पनि नमस्कार है त। धेरै साथीहरूलाई त्यो टपिक कन्फ्युज बनाएको छ। आज नायब सुब्बाको प्रशासन सेवा समूह अन्तर्गतको तेस्रो पत्रको एउटा टपिक हैन। हस्, thank you अनुषाजी। हैन, कहिलेकाहीँ यसो एकछिन त बोल्नु परिहाल्छ नि, सूचना दिनु परेन। ल हेर्नु है, नायब सुब्बाको प्रशासन सेवा समूह अन्तर्गतको तेस्रो टपिक, के अरे एउटा टपिक। आज तपाईहरुलाई म गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापनको बारेमा बताउँदैछु। कति साथीहरूको मनमा लागेको छ यो गोष्ठीबाट कार्यशाला, यो सेमिनारबाट प्रश्न नआइदियोस् भनेर, तर प्रश्न आउँछ। गोष्ठी भनेको के हो, कार्यशाला भनेको के हो, सेमिनार भनेको के हो? गोष्ठी, कार्यशाला र सेमिनारमा के भिन्नता छ, कि एउटै हो? कतिपयले एउटै भनेर बुझ्नु भएको छ होला। अनि गोष्ठी, कार्यशाला, सेमिनारको उद्देश्य के हो, आवश्यकता के हो, पूर्व शर्त के हो, ध्यान दिनुपर्ने कुरा के हो, समस्या के छन्, समाधानका उपाय के हुन्, यो कुरा म तपाईहरुलाई आज छर्लङ्ग पार्ने प्रयत्न गर्नेछु। सञ्चार त हामीले पढिसक्यौँ नि, टियुबिसी एकजना साथीले नाम नै टियुबिसी राख्नु भएको छ हैन। अब हेर्नु है, आज म तपाईहरुलाई त्यो त लेखेको छ नि साधनाजी अस्ति नै, हेर्नु त, गोष्ठी, कार्यशाला, सेमिनार। ल अब हेर्नुहोस्, आजबाट हामी नायब सुब्बाको तृतीय पत्र, आजबाट, आज योभन्दा अगाडि हामीले अलिकति टपिकहरू फर्स्ट खण्डको हेरेका थियौँ। अब आजबाट हामी सर्रै जान्छौँ, बगेर जान्छौँ है। तपाईहरु कतिजनालाई लाग्छ गोष्ठी, कार्यशाला, सेमिनार? ल हेर्नु है त, गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापन। म यिनीहरूको समानता पनि भनिदिन्छु, म यिनीहरू बीचका भिन्नता पनि भनिदिन्छु। गोष्ठी, कार्यशाला र सेमिनारको योबाट प्रश्न आउँछ है। ओके, अब एउटा कुरा सुनिहालौँ। मैले के भनेको छु तपाईहरुलाई, ल तपाईहरुले कमेन्ट गर्नुहोस् त, बटर र कमेन्ट गर्नुहोस्। कुनै पनि कुराको व्यवस्थापन भन्यो भने के बुझ्नुपर्छ भनेको थिएँ मैले। ल कमेन्ट गर्ने पालो तपाईहरुको है। ल तपाईहरुको कमेन्टहरू पनि म हेर्छु। कुनै पनि कुराको व्यवस्थापन भन्यो भने मैले के बुझ्नुपर्छ भनेको थिएँ। खोइ त आज खतरा टपिक हुँदैछ। कुनै पनि कुराको व्यवस्थापन भन्यो भने, यस, कुनै पनि कुराको व्यवस्थापन भन्यो भने त्यसको थालनी पूर्वदेखि समापन पश्चातसम्मका सम्पूर्ण प्रक्रिया, चरण, क्रियाकलाप, कार्यक्रम, गतिविधिहरू सबैको समष्टि बुझ्नुपर्छ। अब हेर्नुहोस् है, यहाँ यो गोष्ठी भन्नु र गोष्ठी व्यवस्थापन भन्नु फरक कुरा हो। यहाँ हेर्नुहोस्, गोष्ठी भन्नु र गोष्ठी व्यवस्थापन भन्नु फरक कुरा हो। कार्यशाला भन्नु र कार्यशाला व्यवस्थापन भन्नु फरक कुरा हो। सेमिनार भन्नु र सेमिनार व्यवस्थापन भन्नु फरक कुरा हो। गोष्ठी एउटा कुरा हो, यसको व्यवस्थापन अर्को कुरा हो। के हो त गोष्ठी भन्दा कुनै पनि विषयमा सम्बन्धित क्षेत्रका विषयविज्ञ एवं सहभागीहरूको उपस्थितिमा गरिने विचार विमर्श, अन्तर्क्रिया, छलफल, प्रवचन सहितको सूचनामूलक र ज्ञानवर्धक कार्यक्रमलाई गोष्ठी भनिन्छ। गोष्ठी भनिन्छ। हेर्नुहोस् है, यहाँ मैले खतरा कुरा भन्दैछु नि। कुनै पनि विषयमा अथवा पूर्व निर्धारित कुनै पनि विषयमा विशेष विचार विमर्श, अन्तर्क्रिया, छलफल, टिप्पणी गर्ने सूचनामूलक र ज्ञानवर्धक कार्यक्रमलाई गोष्ठी भनिन्छ। कुरा बुझ्नुहोस्। विभिन्न विज्ञहरूको सहभागितामा, हेर्नु यहाँ ध्यान दिनु, विभिन्न विज्ञहरूको सहभागितामा, त्यो थाहा छ मलाई रञ्जितजी, अहिले चुप लाग्नु न। विभिन्न विज्ञहरूको सहभागितामा सम्बन्धित सरोकारवाला र लाभान्वित पक्षहरूको उपस्थिति सुनिश्चित गरी गरिने संवाद, छलफल, विचार विमर्श एवं सोही बमोजिम पुगिने अथवा सोही बमोजिम निर्माण गरिने निष्कर्ष नै गोष्ठी हो। फेरि भने, पूर्व निर्धारित कुनै पनि विषयमा सम्बन्धित विज्ञहरूको सहभागिता तथा सरोकारवालाहरूको उपस्थितिमा गरिने छलफल, अन्तर्क्रिया, विचार विमर्श नै गोष्ठी हो। यो कार्यालय सञ्चालनको महत्त्वपूर्ण आधार औजार र कार्य सञ्चालनको महत्त्वपूर्ण आधार, औजार र पूर्व शर्त हो। गोष्ठी विभिन्न विषय वा कार्यका सम्बन्धमा गरिने अन्तर्क्रियात्मक, समन्वयात्मक, प्रवचनात्मक, यसले प्रवचन पनि त्यहाँ सुनिन्छ, ज्ञानवर्धक कार्यक्रम हो। अब यही गोष्ठीलाई गोष्ठी सुरु हुनु पूर्वदेखि गोष्ठी समापन पश्चातसम्म, गोष्ठी सुरु हुन पूर्वदेखि समापन पश्चातसम्म सञ्चालन हुने सम्पूर्ण कार्य, प्रक्रिया, चरण र क्रियाकलापहरूको योगफल नै के हो? ल हेर्नुहोस् त, गोष्ठी व्यवस्थापन भनौँ भने, गोष्ठी व्यवस्थापन भनौँ भने कुनै पनि विषयको गोष्ठी सञ्चालन हुनु पूर्वदेखि समापन पश्चातसम्म कुनै पनि विषयको गोष्ठी थालनी हुनु पूर्वदेखि समापन पश्चातसम्म सञ्चालन हुने सम्पूर्ण कार्य, प्रक्रिया, चरण र क्रियाकलापहरूको योगफललाई गोष्ठी व्यवस्थापन भनिन्छ। अर्को खतरा आइडिया भनौँ, यो गोष्ठीका ठाउँमा कार्यशाला र सेमिनार राख्नुहोस्, रमाइलो भएन? अब हेर्नु त, कार्यशाला थालनी हुनु पूर्वदेखि, सुरु हुनु पूर्वदेखि कार्यशालाको सञ्चालन र समापन पश्चातसम्म सञ्चालन हुने सम्पूर्ण, हैन, समावेश हुने सम्पूर्ण कार्य, प्रक्रिया, चरण र क्रियाकलापलाई कार्यशाला व्यवस्थापन भनिन्छ। सेमिनारको थालनी हुनु पूर्वदेखि समापनसम्म सञ्चालन हुने सम्पूर्ण कार्य, प्रक्रिया, चरण, क्रियाकलापहरूको योगफल अथवा समग्रतालाई सेमिनार व्यवस्थापन भनिन्छ। कुरो बुझ्यो नि? व्यवस्थापन भनेको त्यसको थालनी पूर्वदेखि समापन पश्चातसम्म हुने सम्पूर्ण कार्य, प्रक्रिया, चरण, क्रियाकलाप र गतिविधिहरूको योगफल हो, समष्टि हो। गोष्ठी मात्रै भन्यो भने कुनै पनि विषयको सम्बन्धमा अथवा पूर्वनिर्धारित कुनै पनि विषयमा गरिने छलफल, अन्तर्क्रिया, विचार विमर्श, संवाद सहितको कार्यक्रम नै गोष्ठी हो। एउटा जानेपछि यसले सबैलाई ढाल्छ है, तिनतिर अरूलाई म भन्ने त्यही ठाउँमा प्लेसिङ गर्ने। जस्तो चाहिँ गोष्ठीको आयोजना गर्नु पूर्वदेखि समापन पश्चातसम्म सञ्चालन हुने सम्पूर्ण कार्य, प्रक्रिया, क्रियाकलाप र गतिविधिहरूको समग्रता नै गोष्ठी व्यवस्थापन हो। त्यही ठाउँमा कार्यशालाको कार्यशाला व्यवस्थापन हो। त्यही ठाउँमा सेमिनारको सेमिनार आयोजना गर्नु पूर्वदेखि सेमिनार सञ्चालन र समापन पश्चातको चरणसम्म सञ्चालन हुने सम्पूर्ण कार्य, प्रक्रिया, क्रियाकलापहरूको समष्टि नै सेमिनार व्यवस्थापन। ल हेर्नुहोस्, भएन। अब कार्यशाला भनेको के हो? अब त्यो म अहिले क्रमशः भन्दै जान्छु। अब पहिला गोष्ठी सकौँ। अब यसको टाइटल के लेख्छौँ हामी? टिकापाठ भन्दा व्यवस्थापन भनेपछि त्यो कुरालाई सफल बनाउन, त्यो कुरालाई एकदमै अपेक्षित बनाउन, त्यो कुरालाई पूर्वानुमान योग्य बनाउन जे गर्नुपर्छ त्यो चाहिँ ल त्यही व्यवस्था। जस्तो चाहिँ अब गोष्ठीको टिकापाठ हामी के लेख्ने? गोष्ठी व्यवस्थापनको सार, सफल गोष्ठीको आधार, सफल गोष्ठीको आधार। गोष्ठी व्यवस्थापन भयो भने, गोष्ठी व्यवस्थापन गरियो भने के हुन्छ? गोष्ठी सफल हुन्छ, होइन? गोष्ठी व्यवस्थापन गरिएन भने के हुन्छ? गोष्ठी असफल हुन्छ। गोष्ठीको आयोजना कहिले गर्ने, गोष्ठीमा कसलाई बोलाउने, सहभागी पक्ष को को हुन्, सरोकारवाला को को हुन्, लाभान्वित को को हुन्, विज्ञ को हुन्, टिप्पणीकार को हुन्, होइन, गोष्ठीमा चाहिँ आमन्त्रित को को हुन्, त्यसको पूर्व पहिचान हुनु पर्यो, उहाँहरूलाई निमन्त्रणा गर्नु पर्यो, कतिजना हुन्छन् सहभागी संख्या यकिन गर्नु पर्यो, गोष्ठीको मिति, स्थान र समय तोकिनु पर्यो, गोष्ठीको मिति, स्थान र समय तोकिनु पर्यो, गोष्ठीको विषय तोकिनु पर्यो, अनि गोष्ठी समयमै सञ्चालन गर्न पर्यो, गोष्ठी सञ्चालनका लागि आवश्यक स्रोत साधनको प्रबन्ध गर्न पर्यो, गोष्ठी थालनी गर्नु पर्यो, गोष्ठीमा अध्यक्षता गर्ने, गोष्ठीमा टिप्पणी प्रस्तुत गर्ने, गोष्ठीमा चाहिँ हैन प्रवचन राख्ने वक्ताहरूको पनि वक्ताहरू सुनिश्चित गर्नु पर्यो हो। अनि गोष्ठीलाई क्रमशः सञ्चालन र समापन गर्दै त्यसको चाहिँ प्रतिवेदन समेत तयार पार्न पर्यो हो। यसरी गोष्ठीको थालनी अथवा आयोजना गर्नु पूर्वदेखि गोष्ठी सञ्चालन र समापनको चरणसम्म समावेश हुने अथवा संलग्न हुने सम्पूर्ण कार्य, प्रक्रिया, चरण, क्रियाकलाप र गतिविधिहरूको योगफल अथवा समग्रता अथवा समष्टिलाई गोष्ठी व्यवस्थापन भनिन्छ।
यदि गोष्ठी राम्ररी व्यवस्थापन गर्न सकिएन भने त्यो गोष्ठी असफल हुन्छ, त्यो गोष्ठीको उद्देश्य पुरा हुँदैन, त्यो गोष्ठीको आयोजना असफल हुन्छ, जसले गर्दा लक्षित उद्देश्य प्राप्त हुन सक्दैन। अनि के हुन्छ भन्दाखेरि त्यसले चाहिँ उपलब्धि दिन पनि सक्दैन। त्यही भएर गोष्ठी व्यवस्थापनको सार सफल गोष्ठीको आधार। गोष्ठीलाई सफल बनाउन के गर्नु पर्यो? समयमै गोष्ठी व्यवस्थापन गर्नु पर्यो। ल हैन हो, ल हैन त निश्चित विषय निर्धारण गरी, निश्चित विषय निर्धारण गरी सम्बन्धित व्यक्ति र सरोकार वालाहरूको सहभागितामा, हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, निश्चित विषय निर्धारण गरी सम्बन्धित व्यक्ति र सरोकारवालाहरूको सहभागितामा तोकिएको स्थान र समयमा सञ्चालन हुने, समयमा सञ्चालन हुने अन्तर्क्रियात्मक कार्यक्रमलाई गोष्ठी भनिन्छ। ल हेर्नुहोस् त, टक्क। अब हामी गोष्ठीका बुलेट लेख्छौँ, गोष्ठी व्यवस्थापनका बुलेट लेख्छौँ, ड्याङ कि ड्याङ। अब हामी कहीँ अड्किँदैनौँ, अब झन् खतरा बुलेट आउँछन्। निश्चित विषय निर्धारण गरी।